काफल टिपेको होइन, अलि धेरै आलोचना गरिरहनु भएको छ, कतिले त न्युजै बनाएर पनि राख्नु भएको छ।
कलाकार ऋतु थापा मगरले चाहिँ जापानमा एउटा सार्वजनिक पार्कमा चाहिँ काफल रुखमै चढेर खाइरहेको भिडियोलाई चाहिँ अहिले एकदम धेरै ट्रोल बनाएर भनौँ।
ठुलै नराम्रो होला जस्तो चाहिँ मलाई लागेन, तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसलाई एकदमै नराम्रै बनाइदिनु भयो है।
कलाकार ऋतु थापा मगरले चाहिँ जापानमा एउटा सार्वजनिक पार्कमा चाहिँ काफल रुखमै चढेर खाइरहेको भिडियोलाई चाहिँ अहिले एकदम धेरै ट्रोल बनाएर भनौँ या धेरै मान्छेहरूले चाहिँ त्यसरी काफल टिपेर खानुहुन्न भनेर भिडियो बनाएको देखेँ। प्लस अब नेपालको केही पत्रकारहरूले त न्युजै बनाइदिएछ झन्। यही विषयमा चाहिँ कलाकार दिदीले चाहिँ 2-3 दिन अगाडि फेरि यसरी खान नहुने थियो रहेछ, मैले चाहिँ ठुलै क्राइम गरेको छु रहेछ टाइपले, अब जे होस् गल्ती गरियो टाइपले चाहिँ एउटा भिडियो पोस्टिङ पनि गर्नुभएको देखेँ। अब हालिसकेपछि पनि होइन नेपालको पत्रकारहरूले चाहिँ अब उहाँ एक हिसाबले भन्यो भने त पब्लिक फिगर भइसकेका मान्छे हो नि त होइन, सबैजनाको आँखामा पर्ने मन मस्तिष्कमा पर्ने एउटा कलाकार भनिसकेपछि त माया गर्ने पनि हुनुहुन्छ नि त, धेरै हुन्छ पनि। त्यही हिसाबले प्लस अब टिकटकको क्रिएटरहरूले पनि टन्नै उहाँको विषयले लिएर चाहिँ टिकटकहरू बनाएको देखेँ। हिजो चाहिँ फेरि उहाँ कलाकार ऋतु दिदीले फेरि पनि भिडियो हाल्नु भएको रहेछ होइन, मैले चाहिँ ठुलै क्राइम गरेको त थिएन, मलाई चाहिँ भिजा नदिने समथिङ उहाँले बोल्नु भएको भिडियोहरू तपाईँहरूलाई पनि थाहा छ होला। उहाँले माफी चाहिँ माग्नु भएको छ, तर मैले चाहिँ ठुलै क्राइम गरेको होइन पनि भन्नु भएको छ। अब यो कुरा त भइसक्यो होइन। ऋतु बहिनीले चाहिँ के अहिले पनि सोचमा पर्दै हुनुहुन्छ नि त, नेपालमा त खाइरहेको कुरा अब मैले हाँगै नभाँचेर खाएपछि त केही हुन्न भन्ने उहाँको अहिले पनि मानसिकतामा त्यो परिराख्नु भएको छ। अब उहाँको समर्थकको हिसाबले पनि कतिले भिडियोहरू बनाएको छ नि त, उहाँलाई नै समर्थक गरेर केही क्राइम गरेको होइन भन्ने हिसाबले। फर्स्ट अफ अल कलाकार ऋतु दिदीलाई चाहिँ म यो भन्न चाहन्छु कि तपाईँ जापानमै हुनुहुन्छ भनेदेखि प्लिज त्यो भिडियो चाहिँ हटाउनु होला, तपाईँकै भलाइको लागि भनेको। तपाईँले त्यसलाई अब कस्तो रूपमा लिनुहुन्छ त्यो तपाईँकै भरमा पर्छ। नेपालमा हुनुहुन्छ भनेदेखि त ठिकै छ होइन, भइसक्यो गइसक्यो भने जस्तो। अनि तपाईँ आफै चाहिँ भिडियो नफाल्ने अनि अरूले चाहिँ अब त्यही कुरालाई फेरि लिएर भिडियो बनाइराख्दाखेरि फेरि आपत्ति जनाउने त्यो चाहिँ अलिकति सुहाएन है दिदी। जापानमा चाहिँ खासमा कस्तो हुन्छ भनेदेखि अब त्यो सार्वजनिक प्लेसमा त अब त्यसरी खान चाहिँ मिल्दैन है, रियल कुरा। अब तपाईँले भाँचेर होस् या नभाँचेर होस् होइन, तपाईँले भन्नुभयो होइन जापानिजहरूले हेर्दाखेरि देख्दाखेरि पनि कसैले केही भनेन मलाई, त्यहाँ कसैले केही भनेन, तर अहिले युट्युब पत्रकारहरूले प्लस क्रिएटरहरूले यसरी भनिरहेछ टाइपले भन्नुभएको छ नि त। वास्तवमा चाहिँ यहाँ चाहिँ हाँगा भाँचेर होस् या यतिकै पनि खान चाहिँ मिल्दैन है, रुल्सको हिसाबले चाहिँ एकदम दामे नराम्रो मिल्दैन है। अब यो कसैको व्यक्तिगत बारी नै भएको भए चाहिँ झन् नेपालै फर्किने, तपाईँ पुरै क्राइमकै हिसाबले अब ठुलै क्राइममा नपरे पनि तपाईँ नियम उल्लङ्घन गरेको हिसाबले चाहिँ अब अपराधीको रूपमै लिन्छ है यहाँ चाहिँ। अब तपाईँले यो चाहिँ सार्वजनिक ठाउँमा खाएको भएर चाहिँ अब रुखै नभाजे पनि यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि त्यही बेला अब उहाँ जापानिजहरूले तपाईँले अब पुलिस बोलाउने यताउति नगरेर चाहिँ राम्रो भएछ होइन, तर कोही कसैले चाहिँ तपाईँले पुलिस बोलाएर यस्तो यस्तो गरिरहेछ भनेको भए चाहिँ तपाईँ चाहिँ खाएको निनमा पर्ने थियो है। समात्छ, तपाईँले कार्डहरू सबै देखाउनु पर्ने हुन्छ, तपाईँको लिस्ट चाहिँ राख्छ है पुलिसले रेकर्डमा चाहिँ, त्यो चाहिँ हुन्छ। यहाँ चाहिँ सिस्टम नै छ नि त, सिस्टम नियमले चलेको देशहरूमा प्रायः यहाँ मात्रै नभएर अर्को देशहरूमा पनि सेम होला I think. यस्तै केसेसमा पनि हाम्रो साथीहरूले एक वर्ष अगाडि पनि समातेको थियो साथीहरूलाई होइन, रुखै नभाचे पनि तलबाट टिप्दै खाने क्रममा अब कसले कुरा लगाइदिएछ भनौँ या अब फोन गरेर पुलिसलाई भनिदिएछ होइन, खाएको निनमा चाहिँ परेको थियो, जाइरो कार्डहरू हेर्ने यताउति होइन। यस्तो कुरामा चाहिँ अब अलिकति हेर्दाखेरि सामान्य लागे पनि ठुलै क्राइमै नभए पनि तर तपाईँले चाहिँ नियम उल्लङ्घन गरेको उसमा चाहिँ पर्छ है। त्यही हो जापानको केसेसमा। अब म मेरै कुरा गर्छु होइन, मैले पनि अब घरमा मानिलियो कि होइन आफ्नै बच्चा होइन लङ टाइम रोइरहेछ, छेउतिरको रुमको मान्छेहरूले चाहिँ अब फोन गरेर चाहिँ यहाँ चाहिँ बच्चा यति लङ टाइमसम्म रोइरहेछ यस्तो भनिदियो भने चाहिँ पुलिस आएर खाएको निनमा पर्छ है। भलै तपाईँको आफ्नै बच्चा भए पनि त्यहाँ चाहिँ यस्तो खालि नियम हुन्छ क्या यहाँ चाहिँ। प्लस अब ल मानिलियो कि तपाईँ कुनै ठाउँमा हिँड्दै हुनुहुन्छ होइन, कुनै ठाउँमा चाहिँ एकदम फलेको फलहरू देखिरहेछ होइन, तपाईँले हेरे जस्तो अब तपाईँ त्यहाँ के गरे जस्तो टाइपको अलि समयसम्म अलि समय बितिराख्दाखेरिसम्म पनि त्यस्तो गरिरहेछ भने कोही कसैले तपाईँलाई चाहिँ अलिकति शङ्कास्पद हिसाबले चाहिँ मान्छेहरूले बोलाइदियो भने चाहिँ तपाईँ खाएको निनमा पर्नुहुन्छ है। त भलै तपाईँले चोरेकै नभए पनि तपाईँलाई चाहिँ किन त्यस्तो के गरेको टाइपले चाहिँ खाएको निनमा चाहिँ पर्छ। प्लस म पनि होइन भिडियोहरू बनाउने क्रममा अब बाबुले अलिकति डिस्टर्ब गर्छ भनेर कहिलेकाहीँ छेउतिरको गएर यसो भिडियोहरू बनाइरहेको हुन्छ होइन। अस्ति बनाउने क्रममा जापानिज बाजेकै घर छेउमा चाहिँ एउटा राम्रो चिया बगान छ क्या, त्यहाँ छेउमा बसिराख्दाखेरि चाहिँ अब भिडियो बनाउने क्रममा चाहिँ त्यो चिया बगानको बाजेले चाहिँ तँ यहाँबाट जा जा भन्दै थियो क्या। अब मैले चाहिँ अनि हाई म भनेर म गइहालेँ होइन, तर मैले चाहिँ किन जाने म के भन्दै न्यु खोज्न थालेँ भने चाहिँ त्यहाँ चाहिँ पुलिस आउँछ है, बोलाउँछ है, यहाँको रुल्स नै हो क्या। मैले केही गतिविधि गरिरहेछ भने कसैले इफेक्ट परिरहेछ, कसैले त्यो चिजले चाहिँ डिस्टर्ब भइरहेछ अथवा केही भइरहेछ भने त्यहाँ पुलिस बोलायो भने चाहिँ तपाईँ खाएको निनमा पर्छ है गाइजहरू। भएर यहाँ धेरै नियमहरू छ, त्यही भएर तपाईँले चाहिँ अब हाँगा भाँच्यो भाँचेन भन्ने विषय चाहिँ ठुलो हुँदैन होइन। त्यो पार्कमा त्यसरी खानु नै तपाईँले नियम उल्लङ्घन गर्नु हो। अनि भिजाको म प्रब्लममा चाहिँ कस्तो हुन्छ भने मानिलियो कि तपाईँले त्यहाँ खानुभयो भने त अब तपाईँको व्यक्ति एउटाको मात्र उस जाँदैन क्या, नेपालोजिन भने हुन्छ क्या, नेपालको मान्छेले भनेर चाहिँ अब न्युज आयो भने त्यसरी आउने हुन्छ क्या जापानमा चाहिँ। अनि त्यो हिसाबले तपाईँले त्यो ठाउँमा खानुभयो, अर्कोले अन्तै ठाउँमा खायो, अन्तैले अन्तै खानु ठाउँमा खायो, अब त्यो यो जापानभरि चाहिँ रेकर्ड फाइल त हुन्छ नि त, यो सिजनमा चाहिँ यसरी खाँदो रहेछ, यस्तो यस्तो गर्दो रहेछ पार्कमा भन्ने त राख्या हुन्छ नि त डिटेल्समा। हो त्यो हिसाबले चाहिँ एक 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 गरेर अब धेरैजनाको लिस्टमा हुँदाखेरि चाहिँ अब त्यही चिजलाई चाहिँ ठुलै रूपमा लिन्छ नि त। एउटाले गर्दा पो सामान्य त त्यो घरिघरि गरिराख्यो भने त ठुलै चिजमा लिन्छ नि त। हो त्यो हिसाबले चाहिँ अब त्यो गरेको खण्डमा चाहिँ अब नेपारोजिन भनेर चाहिँ आउन सक्छ। त्यो हिसाबले चाहिँ नेपालीहरूको छवि इमेजलाई चाहिँ त्यसरी चाहिँ हावी नराम्रो हुनसक्छ है भनेर चाहिँ भिजामा त्यसरी प्रब्लम हुन्छ भनेर चाहिँ त्यसरी घुमाउरो अब भित्री कुरा चाहिँ त्यसमा पर्छ। अब तपाईँले डाइरेक्टली बुझ्ने हिसाबमा चाहिँ त्यस्तो हुन्छ। मैले यति भनिराख्दाखेरि तिमी पनि कहाँको वकिल हो के के भन्नु होला होइन, तर यहाँको नियम कानुन चाहिँ त्यस्तो छ यस्तो छ भनेर चाहिँ भनिएको। म तपाईँलाई राम्रो पनि भन्दिनँ नराम्रो पनि भन्दिनँ होइन, गरिसक्यो भइसक्यो सक्यो होइन, पुलिसले समातेन त्यही कुरा ठुलो मान्नु, त्यही कुरालाई अब धेरै इस्यु पनि नबनाइराख्नु होला है। तपाईँहरूले पनि भिडियो नतान्नु होला, प्लस तपाईँले पनि स्वयं भिडियो फाल्नु होला के। यो चाहिँ यहीँ हुनुहुन्छ भनेदेखि चाहिँ नराम्रो हो के, तपाईँलाई अब के के भयो भने भन्न सकिन्न होइन, त्यही भएर फाल्नु होला के दिदी तपाईँ पनि। त्यही हो साथीहरू, बाई बाई।
नमस्कार सबैजनालाई। पछिल्लो समयमा यो काफललाई लिएर सामाजिक सञ्जालमा विशेष गरी मैले काफल टिपेको होइन अलि धेरै आलोचना गरिरहनु भएको छ, कतिले त न्युजै बनाएर पनि राख्नु भएको छ। खासमा रुखमा चढ्नै हुन्न भन्ने चाहिँ मलाई थाहा थिएन, अलिअलि चाहिँ दामे हो हुन्न है भन्ने चाहिँ सुनेको थिएँ, चढ्नै हुन्न भन्ने चाहिँ थाहा थिएन। हाँगाबिङ्गा भाँच्नु हुँदैन, राम्रोसँग टुपु टुपु टिपेर खाँदा चाहिँ केही हुँदैन भन्ने चाहिँ सुनेको थिएँ मैले। त्यसैले त्यो हाँगा बिङ्गा भाँच्या पनि होइन, केही पनि होइन, रुखमा चढेर राम्रोसँग टुप्पु टुप्पु काफल टिपेको मात्रै हो होइन। त्यहाँ वरिपरि पनि पार्कमा मस्तै जापानिजहरू हुनुहुन्थ्यो, केही भन्नु भएन, एक दुईजनाले खानु पनि भयो काफल। अब यसमा यति ठुलै नराम्रो होला जस्तो चाहिँ मलाई लागेन, तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसलाई एकदमै नराम्रै बनाइदिनु भयो है। खासमा न्युजहरू पनि आयो, यो न्युजहरू चाहिँ न्युज लेख्ने बेलामा चाहिँ यो के को विषयमा चाहिँ न्युज लेख्दा ठिक हुन्छ भन्ने चाहिँ सोचेर लेख्दा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। खासमा त्यो सानो क्लिप त्यो भिडियो देखेर जापान सरकारले भिजा नदिने निर्णय गर्यो अरे, अब यस्तो चाहिँ मलाई लाग्दैन होइन। यो चाहिँ जापानिजहरूलाई थाहा छैन नेपालमा कसरी पुग्यो यो भनेर, सायद उहाँ न्युज भन्नेलाई जापान सरकारले फोन गरेर भनियो कि होइन। यो चाहिँ खासमा उहाँले राम्रोसँग यदि पत्रकारिता गर्नुहुन्छ भने अलि राम्रोसँग गर्नुहोस् के। नेपालमा भ्रष्टाचार, बलात्कार, मानव तस्कर जस्ता जघन्य अपराधहरू कतिहरू भइरहेछन्। अस्ति पनि सरिता दिदीको एउटा घटना घटिरहेछ होइन, अब त्यो के हो अहिलेसम्म खुलेको छैन। त्यतातिर लाग्नुहोस् कि, न्याय दिनेतिर लाग्नुहोस्, राम्रो कुराहरूतिर लाग्नुहोस् के। अब मलाई जापानमा काफल टिपेर नेपालकै बेइज्जत गर्यो अरे, अनि तपाईँहरूले न्युज लेखेर कमेन्ट गरेर सेयर गरेर ट्रोल बनाएर तपाईँहरूले चाहिँ राम्रो गर्नुभयो त, राम्रो गरे जस्तो लाग्छ? एक हिसाबले त तपाईँहरूले पनि त नेपालीको बेइज्जतै गर्नुभयो नि होइन। बाहिर नल्याउने हो नि त यस्तो कुराहरू त, लुकाउन खोज्ने हो नि त। हजुरहरूले त झन् प्रचार गर्न खोजिरहनु भएको छ यस्तो कुराहरूलाई। ल जापानिजलाई थाहा होस् नहोस्, जापानिज सरकारलाई थाहा नहोस् नहोस्, नेपालीहरूले पुरै फिजाइरहनु भएको छ। बेइज्जत गर्नमा त तपाईँहरू पनि गरिरहनु भएको छ नि त। ल मैले अन्जानमा भिडियो बनाएँ, थाहा नभएर भिडियो बनाएँ, एक हिसाबले मैले गल्ती गरेकै हो, ल गरेँ होइन, मैले भिडियो बनाउनु हुन्थेन, पोस्ट गर्न हुन्थेन, यो कुरा चाहिँ म मान्छु। अनि तपाईँहरू चाहिँ जान्ने हुनुहुँदो रहेछ, तपाईँहरूलाई जापानको नियम कानुनको बारेमा थाहा रहेछ, अनि तपाईँहरूले चाहिँ के गर्नुभएको त? तपाईँहरूले पनि मलाई यो देशको नेपालको बेइज्जत गर्न सपोर्टै गर्नुभएको छ नि एक हिसाबले त, होइन र? त्यसैले यस्तो साना झिना मसिना कुरातिर चाहिँ नअल्झिनुहोस् कि, राम्रो कुराहरू गर्नुहोस्। अब जापानमा पनि त नेपालबाट कति मान्छेहरू हामीले देखिरहेका छौँ कि कति धेरै धेरै पैसा तिराएर जापान ल्याउने, काम नलाइदिने, अल्पत्र पार्ने, कतिले जापानमा सुसाइड गर्नुहुन्छ काम नपाएर होइन। त्यस्तो त्यस्तोलाई मद्दत गर्नतिर लाग्नुहोस् कि। त्यस्तो बारेमा राम्रो कुराको केही चासै छैन, नराम्रो कुरालाई कसरी अगाडि ल्याउँ। धन्यवाद सबैजनालाई होइन। अब भुलचुक भएको भए माफ गर्नुहोला सबैजनाले, त्यस्तो नराम्रो नमानिदिनु होला। मलाई थाहा नभएर म रुखमा चढेँ, अब चाहिँ यस्तो हुने छैन होइन। सबैजनालाई धन्यवाद छ, यहाँहरूले मलाई माया गरेर भन्नुभएको छ सबैजनाले भन्न त होइन। यस्तै माया सधैँ यहाँहरूको पाइराखौँ। सबैजनालाई धेरै धन्यवाद छ र अलि राम्रो कुरातिर जोड दिनुहोला। अनि समाचार लेख्दा कस्तो खालको समाचार चाहिँ लेख्दा ठिक हुन्छ त, यो चाहिँ सोचेर लेख्नुहोला। र पत्रकारिता गर्दाखेरि अलि त्यो सच्चाइ हो कि होइन के हो, हामीले त त्यो पत्रकार न्युज हेरेर हामीले त थाहा पाउने हो नि त, ल यो सच्चाइ हो, यो सत्य हो भनेर। अनि त्यो हो कि होइन वाला भए त के न्युज भयो त त्यो होइन।
त्यसैले अब सोच्नुहोस् तपाईँहरू पनि, राम्रो कुराहरू ल्याउनुहोस् बाहिर, नराम्रो कुराहरूलाई हामी सबैको नेपालीको दायित्व हो नराम्रो कुरालाई लुकाउनु, नराम्रो कुरालाई बाहिर नफिजाउनुहोस् भन्न चाहन्छु। सबैजनालाई धन्यवाद।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस